रानीले नु हाइ गई राजाले चिनेका थारा रानीले नु हाइ गई। हृदयहरू हाइ गई छोडी जानाले गनीले हृदयहरू हाइ गई।
गिरी पाखामा चिउरी पाक्यो चरी गयो गाउँदै गाउँदै, कसले तिम्रो कान फुक्यो भेट्न आउँदा आउँदै, भेट्न आउँदा आउँदै। हे बरै हे बरै सालको पातको टपारी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाम पछि हल्लाइको।
बिरहीको भक्कले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरिरह्यो। नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनैलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो, यो जिन्दगीले के गर्यो के गर्यो।
यस्तै फरक फरक भिडियोहरू हेर्नको लागि नेपाल ई न्युजलाई सब्स्क्राइब गर्नुहोला अनि साइडमा रहेको घन्टीलाई दबाउनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र सेयर गर्नुहोला। नमस्कार, नेपाली न्युजबाट प्रसारण भइरहेको कार्यक्रम सबैको साझा आवाज भाग 15 मा सम्पूर्ण अतिथि पाहुना कलाकारहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले कार्यक्रम 14सम्मको अपार सफलतापछि सबैको साझा आवाज कार्यक्रम भाग 15 मा आज उपस्थित भएका छौँ। अतिथि नयाँ कलाकारहरूको साथमा उपस्थित भएका छौँ। आजका अतिथि पाहुना कलाकारहरूमा अविरल अन्जान, रोहिणी चौलागाई, अर्जुन बि क, जित शाउद, महेन्द्र कुमार ठकुल्ला र हरेन्द्र नेपाली सर केही छिनमा उपस्थित हुनुहुनेछ, आउँदै हुनुहुन्छ। र यस साझा आवाज कार्यक्रमका निर्देशक जनक राज ढुंगाना हुनुहुन्छ भने म प्रस्तोता लोकेन्द्र शाही सम्पूर्ण यति बेला यो लाइभ हेर्ने दर्शक श्रोताहरूको लागि पनि हार्दिक स्वागत गर्न चाहन्छु। प्लिज कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोला। आजको कार्यक्रम भव्य र सभ्य हुने जानकारी गराउँदछु। निकै चर्चित कलाकारहरूको साथमा उपस्थित भएका छौँ। आजको कार्यक्रम निकै रमाइलो र सङ्गीतमय बनाउनको लागि चर्चित अतिथि पाहुना कलाकारहरू उपस्थित भइसक्नु भएको छ। सबैको साझा आवाजमा पाल्नुभएका अतिथि कलाकार अविरल अन्जानज्यूले आफ्नो छोटो मिठो परिचय दिनु पर्यो। हजुर
सर्वप्रथम त सबै यहाँ आदरणीय अग्रज मित्रहरू तथा कला संस्कृतिका लगायत यो कार्यक्रममा मलाई पनि स्थान दिएर समय मिलाएर मलाई साथ दिनुहुने सम्पूर्ण आदरणीय अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नमन गर्न चाहे। साङ्गीतिक न्यानो नमनका साथै यो प्रवासमा रहेर पनि हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो परम्परालाई उजागर गर्दै आउनुभएका एकदमै होनहार आजभोलिका एकदमै सामाजिक सञ्जालमा एकदमै आफ्नो बहुमूल्य समय दिएर प्रवासबाट पनि आफ्नो अमूल्य समयलाई राखेर बस्नुहुने जनता कला सङ्गीतमा प्रवासलाई पनि एकदमै दुई हात जोडेर नमन गर्न चाहे। र साथै यो हाम्रो कला संस्कृति जोगाउमा जोडिएर बस्नुहुने सम्पूर्ण कलाप्रेमीहरूलाई पनि साङ्गीतिक न्यानो नमन गर्न चाहे। हाम्रो मेरो जन्मभूमि दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 1 गाउँ घर भई हालको बसाइ म राजस्थान इन्डियाबाट मेरो नाम चाहिँ अनिल चाहिँ आउँदै आगामी अझ बाँकी नै छन् होला। साथै म विशेष नमन गर्न चाहन्छु यो।
हजुर, धेरै धेरै धन्यवाद अविरल अन्जान सर। यति बेला भारतमै हुनुहुन्छ, नेपालको दिपायल घर उहाँको भन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई। हामी धेरै मिठो कुराकानी गर्नेछौँ, रमाइलो गीतहरू, आफ्नो कला प्रतिभा पनि आज प्रस्तुत गर्नेछौँ। त्यसै गरी आज हाम्रो यो कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सबैको साझा आवाज भाग 15 मा सहभागी हुनुभएका चर्चित मोडेल कलाकार चौलागाईज्यूलाई आफ्नो छोटो मिठो परिचय दिनुको लागि हार्दिक अनुरोध गर्दछु। रोहिणी चौलागाई, हजुरको अलिकति अँध्यारो देखिएको छ, सकिन्छ भने उज्यालो गरिदिनु होला।
अब बत्ती गएको छ, त्यही भएर अलिकति अँध्यारो छ एकछिनपछि।
हजुरले आफ्नो छोटो मिठो परिचय दिनु पर्यो। हजुर कहाँबाट आउनु भएको छ, कुन ठाउँमा हुनुहुन्छ, हजुरको परिचय
मेरो नाम चाहिँ आरोही चौलागाई हो। म चाहिँ रम्फी कैलालीबाट बोलिरहेको छु अहिले। हजुर,
अलि हजुरले ठुलो स्वरले बोलिदिनु होला, आफ्नो परिचय दिनु होला। यति बेला कार्यक्रम लाइभ भइरहेको छ। हजुर, हाम्रो रोहिणी चौलागाईज्यूको आवाज सुनिएको छैन, अलि ठुलो स्वरले आफ्नो परिचय दिनु पर्यो।
मेरो आवाज आइरहेको छैन?
हजुर अलि ठुलो स्वरले बोलिदिनु होला। त्यसै गरी अर्जुन बि क सरलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर भाग 15मा आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो छोटो मिठो परिचय दिनु पर्यो सर, यति बेला कार्यक्रम लाइभ भइरहेको छ।
सर्वप्रथम यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कलाप्रेमी, पत्रकार, बुद्धिजीवी, समाजसेवी सम्पूर्णमा मेरो नमन छ। र मलाई यस कार्यक्रममा आबद्ध गर्नुहुने हाम्रा सुदूरपश्चिमेली नेपाली समाज केन्द्रीय कला सांस्कृतिक विभाग प्रमुख जनक राज ढुंगाना सरलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। र मेरो परिचय यस कारण छ कि मेरो जन्मघर बडीकेदार गाउँपालिका वार्ड नम्बर 2 बर्छेन डोटी र स्थायी बसोबास गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 9 कैलाली शङ्करपुर र हाल बसाई मुम्बई भारत।
हजुर धेरै धेरै धन्यवाद अर्जुन विकज्यू, उहाँले आफ्नो परिचय दिनुभएको छ।
धन्यवाद।
हामी विविध विषयमा कुराकानी गर्नेछौँ र उहाँबाट कला प्रतिभा पनि सुन्नेछौँ भन्न चाहन्छु। यसै गरी हाम्रो भाग 15मा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थिति जनाइदिनु भयो जित साउदज्यूले आफ्नो छोटो मिठो परिचय दिनु पर्यो। हजुर, कार्यक्रम यति बेला लाइभ भइरहेको छ।
हजुर नमस्कार, मेरो नाम जित शाउद। म अहिले मुम्बई, नवी मुम्बईमा छु। मेरो जन्मस्थान चाहिँ अछाम सोगट, अहिले स्थायी कैलाली मसुरिया। मलाई यस ग्रुपमा यो लाइभमा ल्याइदिनु हुने अर्जुन सरलाई अनि जनकराज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई सम्झेको छु। नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद जित शाउद सरसँग हामी अहिले केही छिनमा हामी गीत पनि सुन्नेछौँ, रमाइलो गर्नेछौँ भन्न चाहन्छु। अब यसपछि फेरि हाम्रो भाग 15मा निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा यस कार्यक्रमलाई अझै सङ्गीतमय बनाउनुको लागि, यस कार्यक्रमको अझै शोभा बढाउनुको लागि उपस्थिति जनाइदिनु भयो हरेन्द्र नेपाली सरले आफ्नो छोटो मिठो परिचय दिनु पर्यो।
हजुर सर, धन्यवाद। नमस्ते, नमस्कार। सर्वप्रथम हाम्रो आवाज सबैको साझा आवाज अन्तर्राष्ट्रिय कला मेरा आदरणीय व्यक्तित्व जनक राज जोशी सर, साथै यसै कार्यक्रमका प्रस्तोता अथवा पत्रकार व्यक्तित्व लोकेन्द्र शाही सर, लगायत आवाज कार्यक्रममा आबद्ध अनेक विभागका साथीहरू र जति पनि हाम्रो यो लाइभ पुरानो दर्शक दिनहरूमा मेरो साङ्गीतिक अभिवादन अनि नमन व्यक्त गर्न चाहन्छु। मेरो नाम हरेन्द्र नेपाली, भन्नुपर्दा ललितपुर जिल्लाको जनार्दन गाउँपालिका वार्ड नम्बर हालको बसाइ छ।
धेरै धेरै धन्यवाद हरेन्द्र नेपाली सर, उहाँले अहिले केही छिनमा मिठो गीत सुनाउनु हुनेछ, निकै मिठो गीत दर्शक श्रोताको लागि उहाँले सुनाउनु हुनेछ। यस कार्यक्रम सबैको साझा आवाज भाग 15का आजका अतिथि पाहुना कलाकारहरूलाई मन्तव्यद्वारा स्वागत गरिदिनुको लागि यस कार्यक्रमका निर्देशक तथा संयोजक जनक राज ढुंगाना सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। नेपाली न्युजका पत्रकार रिपोर्टर लोकेन्द्र कुमार शाहीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आवाज सबैको साझा आवाज, कला र कलाको सम्मान, लुकेका प्रतिभालाई खोजी गर्ने हाम्रो अभियान, हजुरहरूको आफ्नै प्रतिभा आफ्नै आवाजमा प्रत्यक्ष प्रसारण गर्नेछौँ हामी। आजका हाम्रा अतिथि कलाकारहरू अर्जुन बि क सर, कलाकार पनि हुनुहुन्छ। उहाँ सुदूरपश्चिमेली समाज महाराष्ट्र राज्य समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि यो कार्यक्रममा पाल्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै हाम्रो हिरण नेपाली सर, उहाँसँग हिजो पनि भलासुकारी गर्ने अवसर प्राप्त भएको, उहाँले फेरि पनि आज टाइम दिएर यो कार्यक्रममा आउनु भएको छ। हजुरलाई मनमुटुदेखि धन्यवाद दिन चाहन्छु हिरेन्द्र सरलाई। यस्तै जित साउद कलाकार, उहाँ पनि एउटा अछामको कलाकार हुनुहुँदो रहेछ। म पनि मेरो घर पनि अछामै हो। अब लास्टमा परिचय दिँदैछु। हजुरलाई पनि आज पहिल्यैचोटि एउटा फेसबुकमा माध्यममा साथी भयो कार्यक्रममा पनि उपस्थित गराउनु भयो। अर्जुन सरलाई पनि धेरै धेरै धन्यवाद र हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै अविरल अन्जान सर डोट्याली ठिटो, एकदमै राम्रो कलाकार, हँसिलो कलाकार, साथसाथै कलाकारको साथसाथै सुदूरपश्चिमेली नेपाली समाज राजस्थान राज्य समितिका कला सांस्कृतिक विभागका संयोजक पनि हुनुहुन्छ।
धन्यवाद सर।
उहाँ एकदमै राम्रो, उहाँसँग कला र गला धनी छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हजुरहरूलाई स्वागत गर्न एउटा गीतबाट राख्दैछु। कति राम्रो सुदूरपश्चिम, कति छन् सहर, कलाकारलाई स्वागत गर्छौँ, कलाकारलाई स्वागत गर्ने असाध्यै रहर। ठाउँ ठाउँमा कलाकार खोजे कति त पाइसके, कलाकारका गीत सुन्न अतिथि आइसके। आज हाम्रो माझमा तपाईहरूका मधुर वाणी गीत सुन्न हामी सम्पूर्ण उपस्थित भएका छौँ। अनि आफ्नो छोटो मिठो केही मन्तव्यहरू, केही यो कार्यक्रमलाई हामीले भर्खरै सञ्चालन गरेका छौँ, यसमा केही कमी कमजोरी त्रुटि पनि हुन सक्छ होला, किनकि एउटा सानो माध्यम मोबाइल माध्यमले हामीले प्रवासदेखि परदेश, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थुप्रै कलाकारहरूलाई यो माध्यमले हामीले जोडिरहेका छौँ। हाम्रो नयाँ नयाँ सुरुवात हो, यसमा केही कमी कमजोरी हजुरले देख्नु भएको छ भने पनि साथ सपोर्ट दिनुहोला। अहिलेको यो लाइभ हेरिरहने सम्पूर्ण मेरा फेसबुक मित्रदेखि कलाकार मित्रहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँमा पनि कला छ, गला छ, आउनुहोस् प्रत्यक्ष हाम्रो साझा अभियान कार्यक्रममा तपाईँसँग भलाकुसारी गर्नेछौँ, हजुरका मधुर गीत सुन्नेछौँ, पक्कै सम्पर्क राख्नुहोला भन्ने आशा पनि गर्दछु। आजको कार्यक्रम असाध्यै रमाइलो हुनेछ। थुप्रै दोहोरी कलाकारहरू हाम्रो माझमा छन्। एकदम रमाइलो गर्नेछौँ हामी सभ्य र भव्यका साथ। यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन सम्पूर्ण दर्शक मित्रहरू, कलाकार मित्रहरूमा पनि अनुरोध गर्दछौँ। लोकेन्द्र कुमार शाही सरजी।
हजुर, धेरै धेरै धन्यवाद निर्देशक तथा संयोजक जनक राज ढुंगाना सर, तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमलाई अझै रमाइलो र सङ्गीतमय बनाउनुको लागि हाम्रो अविरल अन्जान सर तम तयार भइसक्नु भएको रहेछ। यति बेला लाइभ हेर्ने दर्शक श्रोताहरू पनि आतुर भइसक्नु भएको छ। अविरल अन्जान सरको आवाजबाट आज निकै मिठो चाहिँ प्रतिभा सुन्छौँ हामी। हजुर,
म खासै कलाकार त होइन सर।
ओके, अब
मुसाले काट्यो।
उहाँ अविरल सर केही छिनमा आउँदै हुनुहुन्छ। हाम्रो अर्जुन बि क सरले अब एकैछिन रमाइलो गर्नु पर्यो कार्यक्रमलाई। यहाँ धेरै साथीहरूले लाइभ हेरिरहनु भएको छ र अब अर्जुन बि क सरको प्रतिभा सुन्नको लागि आतुर भइसक्नु भएको छ।
सर्वप्रथम सबैलाई नमस्कार र मलाई यस कार्यक्रममा आबद्ध गर्नुहुने जनक राज ढुंगाना सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुन त म पनि कुनै कलाकार होइन र यसो रमाइलो गरौँ भनेर यस लाइभमा आएको छु।
हजुर,
ट्राई गर्ने कोसिस गर्नेछु। हाराना बना सुन्ने भो भेट्ने ठाउँ, सुन्ने भो भेट्ने ठाउँ, फर्की हेर्न हो नि रेशम सकिन तिम्रो गाउँ, सुनाकोसी पूर्व पर्यो कि सधैँ लेकमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि।
सधैँ लेकमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि।
ओके, धेरै मिठो गीत गाउनुभयो हाम्रो अर्जुन बि क सरले। फेरि पनि हामी तपाईँको आवाजबाट गीत सुन्नेछौँ। अब त्यसपछि हामी जित शाउद सरको आवाजबाट एक प्रतिभा सुन्छौँ। लाइभ हेर्ने धेरै दर्शक श्रोताहरू आतुर भइसक्नु भएको छ।
मेरो त कस्तो कस्तो आवाजै बिग्रियो सर। एउटा त के भन्छ जनक राज सरले एकै बोतल पठाइदिएको थियो, मेरो त झ्यापै खतमै भइदियो। कस्तो कुरै बुझ्नुहुन्न जनक राज सर। त्यो म त खाँदै खान्न पिँदै पिन्न भनेको त्यो फेरि दिएरै छोडेँ, मैले पिएरै छोडेँ, मेरो त पुरै बिग्रियो, आवाजै बिग्रियो। अब यस्तो आवाजमा नि के गाउनु, कस्तो कस्तो लागिरहेछ सर मलाई त। अब गाउनै पर्ने हो त्यो सर।
गाउनु पर्यो।
हजुर हजुर
फोटोमै लगाउनु जमरा, फोटोमै टिका, बाटो कुर्दै बसेकी छिन् आमा सुढीका। पोहोर नि ढाँटे आमा अहिले नि ढाँट्दैछु, मलाई आउन भनी दिन रात काट्दैछौ। पोहोर नि ढाँटे आमा अहिले नि ढाँट्दैछु। जुनलाई सोध मेरो हालत कस्तो छ, यो साल त आमा फर्केर आउन जस्तो छ। फोटोमै लगाउनु टिका, फोटोमै जमरा। हजुर सर।
हजुर, धेरै मिठो गीत गाउनुभयो, खुसी लाग्यो। धेरै राम्रो आवाज पनि राम्रो सुनिएको छ। अब सबै कलाकारहरूले आवाजमा ध्यान दिनु होला भन्न चाहन्छु। अविरल अन्जान सरको बिचमा आवाज कम आइरहेको थियो, अविरल अन्जान सरतिर जान्छौँ हामी, उहाँको प्रतिभा सुन्छौँ यति बेला। हजुर
मेरो आवाज नै आउनु लाग्यो?
हजुर, अहिले आइरहेको छ। हजुर
अहिले आयो।
ए आयो। हजुर, अब के भनौँ, म चाहिँ कलाकार त होइन, म रमाइलोको लागि रमाइलो गर्ने मान्छे हो।
हजुर हजुर
एकदमै म अब जनता भएकै हो। लम्बा एकदमै अब डोटेली भाषामा एउटा मिठो छोटो एउटा गीत गाउँछु। गाउन त मैले दुईवटा एल्बम बनाएँ, बनाउन त त्यो मजा आउँदैन खासै। म एउटा गौरी भट्टको आवाजमा, गौरी भट्टको आवाजमा अनि खगेन्द्र जोशीज्यूको आवाजमा रहेको यो मिठो एउटा गीत, यसलाई म धेरै मन पराउँछु। यो भाकामा म एकदमै अब यो दसैँ तिहार नजिकै छ, त्यो दसैँ पनि गइसक्यो, दिवाली आउँदैछ र यस शुभकामना सँगसँगै म एउटा सानो है त। भैँसी मेरो फोटो हे समुराई हेरी फोटो
हजुर, धेरै धेरै धन्यवाद अविरल अन्जान सर, निकै मिठो गीत गाउनुभयो, खुसी लाग्यो। अब आजका अतिथि कलाकारहरूको बारेमा केही महत्त्वपूर्ण शब्द बोलिदिनको लागि र यस कार्यक्रमलाई कार्यक्रम गरिरहँदा तपाईँलाई कस्तो अनुभव भइरहेको छ र अझ कार्यक्रमलाई कसरी अगाडि लैजाँदै हुनुहुन्छ, यो बारेमा महत्त्वपूर्ण केही भनाइ राखिदिनको लागि निर्देशक तथा संयोजक जनक राज ढुंगाना सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। कमी कमजोरी त अब थुप्रै नै होला। अहिले एउटा यो अब नेटवर्कको इन्टरनेट माध्यमद्वारा नेटको कमी कमजोरीले पनि हुन सक्छ सायद। अब हामीले अहिले भाग 15 मा पुगिसकेका छौँ। अहिलेसम्म थुप्रै कमेन्टहरूमा पनि राम्रै गरिराख्नु भएको छ। तपाईँले कोरोना भाइरस जस्तो महामारीमा पनि एउटा कलाकारले आफ्नो कला र गलालाई देखाउने मौका नपाएको, त्यो मौकालाई तपाईँले यो माध्यमद्वारा भारतको कुना कन्थरामा देश परदेशमा भएका कलाकारलाई यो माध्यमबाट उहाँसँग भेट मुलाकात गराउनु भएको छ र उहाँको केही कला र गलालाई चिर परिचित गराउनु भएको छ भनेर थुप्रै ठाउँबाट केही सल्लाह सुझाव पनि आएका छन् हामीलाई। कलाकारको लागि म कति कलाकारलाई खोज्छु, कति ठाउँमा जान्छु भन्ने कुरा त अब थुप्रैले नै पनि थाहा छ। मलाई सुदूरपश्चिमेली समाज केन्द्रीय समितिले एउटा दिएको कला सांस्कृतिक विभागको एउटा यो गरिमय पद हो। यो पदमा पनि भएर म थुप्रै कलाकारहरूको बारेमा लेख्छु, थुप्रै कलाकारहरूलाई टेलिफोन माध्यमद्वारा पनि खोज्छु, फेसबुकमा साथी नभएकाहरूलाई पनि साथी बन भनेर भन्छौँ। म कलाकारलाई खोजी खोजेर नै टेक गर्छु। थुप्रै कलाकार कला र कलाकार धनीहरूलाई भन्छु, आफ्नो कलाकार हो, देउडा प्रेमी हो भने आफ्नो अगाडि कलाकार, गायक, गायिका भनेर राख्नु होला। किन भन्दा हामीलाई कलाकार हुन् भनेर खोज्नु म जस्ता संयोजक व्यक्तित्वलाई सजिलो हुन्छ। परदेशका दुःख पीडा सदासम्म सया, परदेशका दुःख पीडा सदासम्म सया, कलाकार खोज्नको लागि ठाउँ ठाउँमा गया। म कलाकार खोज्नलाई केही हाम्रो स्टुडियोमा पाल्नुभएका नयाँ अब मित्रजी श्री जित साउदजीले मेरो बारेमा सायद सुन्नु पनि भएको होला। उहाँले भर्खरै अब एउटा परिचय भयो। म कला सांस्कृतिक क्षेत्रमा मैले राम्रो काम गरेको छु भन्दैन, सायद देख्ने व्यक्तिले देखेका होलान्
हजुर सर।
है। म भारतको कुना कन्थ्रामा अझै पनि घुम्नेछु। यो कोरोनाको अन्त भएपछि म प्रत्येक कलाकारलाई प्रत्येक राज्य होस् चाहे जिल्लामा गएर एउटा कला समिति तयार गर्नेछु, हजुरहरूसँग प्रत्यक्ष भेट्नेछु अनि तपाईँको कला कलालाई कसरी हामीले प्रवासदेखि परदेशसम्म लैजाने भन्ने यो बारेमा पनि चर्चा गर्नेछौँ। भोलि हामीले एउटा समिति तयार गरेपछि कुनै पनि कलाकार व्यक्तिलाई एउटा आपद विपद परेको खण्डमा पनि हाम्रो एउटा कला सांस्कृतिक समितिको सहयोगबाट हामी उहाँलाई अगाडि ल्याउनेछौँ। मैले थुप्रै योजनाहरू बनाएको छौँ, तर केही मभन्दा पनि केही सुदूरपश्चिमेली समाजमा अग्रज व्यक्तित्वहरू छन्। जति मैले गर्न खोजेको छ यो संस्कृतिलाई जगेर्ना गर्न र कलाकारलाई अगाडि ल्याउनको लागि, तर मैले त्यति अझै पनि प्रत्यक्ष साथ सपोर्ट नपाएको छ। यसमा अलिकति म दुखी पनि छु। यस्तै हो। त्यसैले यो माध्यमद्वारा कलाकारलाई म ठाउँ ठाउँबाट कला उहाँ तपाईँको कला र गलालाई चिरपरिचित गराउने यो हामी सबैको साझा अभियान माध्यममा नेपाली न्युजका पत्रकार रिपोर्टर लोकेन्द्र कुमार शाही र म जनक राज ढुङ्गानाले हामीले दुइटै जनाको सहयोगबाट हामीले कलाकारसँग भेट्ने अवसर पाएका छौँ। थुप्रो कलाकारलाई हामीले स्टेजमा निम्त्याइ पनि सकेका छौँ। अझ पनि हामी थुप्रै हामीसँग सम्पर्क गर्ने कलाकारलाई मैले खोज्ने होइन, कलाकारले संयोजक या कला सांस्कृतिक विभागलाई खोज्ने हो। या हाम्रो कार्यक्रम देखेर पनि सर हामीलाई किन सम्झनु भएन, हामीले भनिसक्यौँ पूर्व पश्चिम उत्तर दक्षिण भनेका छैनौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कलाकार र भारतमा छरिएर बस्नुभएका कलाकारलाई आउनुहोस्, तपाईँको कलालाई हामी यो माध्यमद्वारा पनि चिरपरिचित गराउनेछौँ, चिरपरिचित नभएका कलाकारलाई भनेर हामी सबैको साझा अभियान यो कार्यक्रम नेपाली न्युजका पत्रकार रिपोर्टर लोकेन्द्र कुमार शाही र म जनक राज ढुङ्गानाले थुप्रै मेहनत गरिरहेछौँ। मेहनत हाम्रो अवश्य नै रङ लाउनेछ। हामीले केही यो कार्यक्रमलाई अझै सभ्य र भव्य बनाउनको लागि हामीसँग केही साधन स्रोतको कमी कमजोरी छ, यो पनि हामी जुटाउँदैछौँ। अहिले थुप्रै हजुरहरूलाई थाहै नै छ, लकडाउनको अवस्थाले गर्दा खानैपिना र बस्नको अलि समस्या छ भने कार्यक्रम गर्नलाई अलिकति छ, त्यही पनि तपाईँहरूको माया मोह साथ सपोर्ट लिएर हामी यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनेछौँ। साथ सपोर्ट पक्कै गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यसैले म भन्छु कलाकार मेरा ढुकढुकी हुन्, मनमुटु हुन्। म कलाकारलाई अति नै माया गर्छु। तपाईँको कलाकारलाई चिरपरिचित गराउनको लागि म थुप्रै योजना बनाइरहेको छु, यसमा पनि साथ सपोर्ट दिनुहुनेछ भन्ने आग्रह गर्न चाहे लोकेन्द्र कुमार शाही सरजी।
हजुर, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विचार राख्नुभयो निर्देशक संयोजक जनक राज ढुंगाना सर। उहाँले चाहिँ प्रवासमा लुकेका कला प्रतिभालाई, लुकेका आवाजहरूलाई खोजी गर्दै अनि कलाकारलाई सम्मान गर्दै यस्तो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्य र लक्ष्यका साथ अगाडि बढ्नु भएको छ। त्यसै गरी यति मात्र होइन, यो कार्यक्रम यति बेला मोबाइलबाट सञ्चालन भइरहेको छ। सबैभन्दा सानो, सबैभन्दा सस्तो पुरानो मोबाइलबाट यो कार्यक्रम सञ्चालन भइरहेको छ र यस कार्यक्रमलाई यो एउटा परीक्षण मात्र हो। हामीले भाग 15 सम्म पुगिसक्दा पनि हामीले यो परीक्षण सुरु गरेका छौँ, परीक्षण गर्दै आइरहेका छौँ। हामी यस कार्यक्रमलाई अझै नयाँ टेक्नोलोजीका साथ, नयाँ नयाँ क्वालिटीका साथ, नयाँ डिजिटल पाराले अगाडि लैजानको लागि नयाँ टेक्नोलोजी कसरी जडान गर्ने भन्ने बारेमा हामी यसको खोज अनुसन्धान गर्दैछौँ। हामीले यो यति बेला फेसबुक लाइभ मात्र होइन, प्रवासको ठाउँबाट टेलिभिजन सञ्चालन गर्ने हाम्रो उद्देश्य र लक्ष्य पनि रहेको छ। यसमा सम्पूर्ण कलाकार, दर्शक, श्रोता, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्टको आवश्यकता छ। यो च्यानल, यो नेपाली न्युज, यो आवाज एउटा पूर्व मेचीदेखि पश्चिम महाकाली हिमालका चुचुरा अग्ला सेता सेता अग्ला चुचुरादेखि लिएर तराईका समतल भूभाग हुँदै देशदेखि विदेशसम्मका आम नेपालीको आवाज हो, आवाज विहीनहरूको आवाज हो, लुकिएको आवाज हो, लुकेका कला प्रतिभाहरूको आवाज हो भन्दै यसपछि कार्यक्रमलाई अझै सभ्य र भव्य र रमाइलो बनाउन अब एकैछिन मनोरञ्जनतिर जाँदैछौँ हामी। चर्चित कलाकार हरेन्द्र नेपाली सरले एकैछिन मनोरञ्जन दिनु पर्यो। हजुर, धेरैले हेरिरहनु भएको छ, धेरैले लाइक कमेन्ट गर्नुभएको छ। चर्चित कलाकार हाम्रो शब्द सर्जक लक्ष्मण जोशी सरले पनि कमेन्ट गर्नुभएको छ। म धेरैको कमेन्ट पढ्नेछु, जतिले हेर्नुभयो, जतिले सबैको कमेन्ट पढ्नेछु। प्लिज सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। तपाईँले देख्नुभएको गल्ती पनि लेखिदिनु होला, यहाँनिर सुधार गर्नुहोस् है भनेर तपाईँको सुझाव सल्लाह आयो भने हामी अझै सुधार गरेर अगाडि जाने हामीलाई मौका अवसर मिल्नेछ भन्न चाहन्छु। अब हरेन्द्र नेपाली सरले निकै मिठो गीत सुनाउनु पर्यो। तपाईँको पहिलाको आवाज कम आएको छ भन्ने गुनासो आएको छ यता कमेन्टमा, त्यसैले गर्दा अब मिठो शैलीमा अझ फरक तरिकाको गीत सुनाउनु पर्यो हजुर।
हुन्छ सर, एकदमै धन्यवाद र एकदम आभार प्रकट गर्न चाहन्छु हाम्रो जनक सर अनि लोकेन्द्र सर र हाम्रो सम्पूर्ण जति पनि हामी अहिले यो आवाजमा आबद्ध भएका छौँ सम्पूर्ण कलाकार मित्रलाई सम्मान गर्न चाहन्छु। र फेरि पनि म के भन्न चाहन्छु भने म जस्तै अरू पनि नयाँ प्रतिभाहरूलाई आफ्नो पहिचान गराउनका लागि हाम्रो आदरणीय व्यक्तित्व जनक सरले भने जस्तै मान्छे एउटा अभिभावक र एउटा प्रमुख उहाँ हुनुहुन्छ, तर उहाँले हाम्रो खोजी गर्नुभन्दा पनि हामीले चाहिँ ठुलो मान्छेलाई खोज्ने जहाँसम्म मलाई लाग्छ। तर हामीले जोसुकै भए पनि जहाँसुकै भए पनि यो हाम्रो लाइभलाई हेरेर, यो हाम्रो भलाकुसारीलाई हेरेर हाम्रो जनक सरलाई अनि हाम्रो पत्रकार लोकेन्द्र सरलाई फलो गर्नुहोला फेसबुक मार्फत, नम्बर मार्फत। जसरी पनि यदि आफूले पनि यसरी हामी जस्तै यसरी कुरा गर्न चाहनुहुन्छ र आफ्नो प्रतिभा देखाउन चाहनुहुन्छ भने यो हाम्रो नेपाली न्युजलाई सब्सक्राइब गरेर, हाम्रो भिडियोहरूलाई फलो गरेर र हाम्रो व्यक्तित्वहरूलाई, सम्मानीय व्यक्तित्वहरूलाई फलो गरेर यहाँहरूले पनि यसरी नै आइदिनु होला पनि भन्न चाहन्छु। र साथै अब मैले फेरि पनि एउटा गीत गाउन गइरहेको छु, लालबहादुर बोगटीज्यूको रानीले नुहाएकै एउटा गीत मलाई मनपर्छ। त्यति गीतमा न्याय दिन नसके पनि गाउने प्रयास मात्रै गर्छु। रानीले नुहाइ गई राजाले चिनेका धारा, रानीले नुहाइ गई, रानीले नुहाइ गई राजाले चिनेका धारा, रानीले नुहाइ गई, हृदय रुहाइ गई छोडी जान निर्गुणीले, हृदय रुहाइ गई, हृदय रुहाइ गई छोडी जान निर्गुणीले, हृदय रुहाइ गई। त्यसै गरेर म एउटा फेरि लोकदोहोरीतिर जान चाहन्छु। हुन त हिजो गाउनुपर्ने गीत हो दसैँ तिहारको, तैपनि त्यहीलाई मान्दै अब दिवालीलाई, अब आउने गरेको दिपावलीलाई विशेष मान्दै म त्यो गीत गाउँछु। पोहोर साल आउँछु भने आउन पाइन, यसपालि नि यस्तै भो, अर्को साल आउँछु नमरे। कामै छैन के फर्कुरी त टाढैबाट देऊँगा आशीर्वाद, यसपालि नि जमरा नछरे। पोहोर साल आउँछु भने आउन पाइन, यसपालि नि यस्तै भो, अर्को साल आउँछु नमरे। पोहोर साल आउँछु भने आउन पाइन, यसपालि नि यस्तै भो, अर्को साल आउँछु नमरे। र फेरि एउटा गीत फेरि अझ गाउने प्रयास गर्छु। हे मसँग धन छैन, धन भएको छोराको मन छैन, पिठ्यौमाथि डोको डोको भित्र गाग्री तामाको, मनभरि वेदना आँखाभरि आँसु, कहिल्यै पनि मेटेन मेरी आमाको, मनभरि वेदना आँखाभरि आँसु, कहिल्यै पनि मेटेन मेरी आमाको। हस् त, धन्यवाद सर।
हजुर हजुर, यहाँ कमेन्ट आइरहेको छ सर, तपाईँले पहिला आवाज सुनिएको थिएन, अहिले धेरै राम्रो आइरहेको छ। तपाईँले तिनवटा गीत सुनाउनु भएको मध्येमा सबैभन्दा जुन मार्मिक गीत छ त्यो गीत फेरि एकचोटि सुनाइदिनु पर्यो हजुर, एक टुक्का मात्र।
मार्मिक भन्नाले अब दसैँ तिहारको बारेमा कि यो अहिले गाएको गीत छ?
तपाईँले पहिला तिनवटा गीत सुनाउनु भएको थियो सुरुमा, त्यो आवाज त्यति राम्रो आएको छैन।
रानीले धुवाइ नै
हुन्छ सर।
रानीले नुहाइ गई राजाले चिनेका थारा, रानीले नुहाइ गई, रानीले नुहाइ गई राजाले चिनेका थारा, रानीले नुहाइ गई। हृदय रुहाइ गई छोडी जाने मृगनीले, हृदय रुहाइ गई, हृदय रुहाइ गई छोडी जाने मृगनीले, हृदय रुहाइ गई। धन्यवाद सर, त्यति गीतलाई न्याय दिन नसके पनि खालि एउटा गाउने प्रयास गरेको छु, स्वीकार दिनु होला।
हजुर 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 हजुर, धेरै मिठो गीत गाउनुभयो, एकदमै मन छोयो मार्मिक गीत गाउनुभयो हरेन्द्र नेपाली सर, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
राम्रो छ, धन्यवाद।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
आभारी छु सर।
आजको क्यामेरा खिच्ने साथीले एकदम सङ्केत गरिसक्नु भएको छ, सिसा पारीको बस्तीबाट कार्यक्रम सकिँदैछ भनेर भन्नुभएको छ। अब अविरल अन्जान सरलाई भन्न चाहन्छु, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, यो कार्यक्रममा सुधार गर्नुपर्ने पक्ष के छ र कसरी अगाडि लैजानु पर्ला, यो विषयमा महत्त्वपूर्ण कुरा भन्दै तपाईँको आवाजबाट केही प्रतिभा सुन्दै हामी अन्त्यतिर छौँ। हजुर
एकदमै आभारी छौँ सर। आगामी दिनहरूमा पनि हामी सबैलाई यो कला संस्कृति विभाग आफ्नो महत्त्वपूर्ण समयलाई गरी हजुर लगायत विभागमा प्रमुख एकदमै धन्यवाद चाहन्छु। हृदयदेखि नै भन्न सक्छु, अब यो माया यो साथ नसके प्रचार हामी साथै एकदम महत्त्वपूर्ण विषयलाई तपाईँले यो प्रवासमा रहेर पनि यो कला कलालाई उद्घाटन, कला कलालाई गरेर पनि यसलाई एकदमै अगाडि बढाउनु भएको छ। यसको लागि एकदमै आभारी छौँ। त्यही माया सदा पाइराख्नु। अब के भन्नु, यो हाम्रो करेन्ट दाइको आवाजको यो गीत जोइ प्यारी वर्षमा
हजुर हजुर
परदेश है माया पैसामा नाना छन माया पैसा। यो गीत एकदमै मलाई मनपर्ने गीत हो। आवाजमा आवाज खासै म यस्तो हो सर, म होइन, म एकदम रमाइलो गर्ने मान्छे, क्यासेट गर्ने मान्छे थिएँ। अब आजकल आएर एकदमै तपाईँहरूको मायाले पर्दामा देखिन पाउँछु, एकदम खुसी लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद अविरल अन्जान सर, धेरै मिठो गीत पनि सुनाउनु भयो, निकै महत्त्वपूर्ण कुरा पनि भन्नुभयो तपाईँले। आगामी दिनमा पनि हामी तपाईँलाई हाम्रो टेक्नोलोजी जडान भइसकेपछि फेरि तपाईँलाई निमन्त्रणा गर्नेछौँ। आजको महत्त्वपूर्ण विचारबाट अब छुट्टिँदैछौँ, अन्त्यतिर छौँ हामी। त्यसपछि अब अर्जुन बि क सरलाई भन्न चाहन्छु, यो कार्यक्रम प्रवासको ठाउँबाट सञ्चालन गर्दै गर्दा यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, यस कार्यक्रमलाई सुधार गर्नुपर्ने पक्ष के छ र अझै अगाडि लैजान के गर्नु पर्ला, यो विषयमा महत्त्वपूर्ण कुरा भन्दै तपाईँको आवाजबाट कुनै प्रतिभा हामी सुन्न चाहन्छौँ र अन्त्यतिर छौँ। हजुर
सर्वप्रथम त कार्यक्रम राख्नुभएकोमा धेरै धन्यवाद र धेरै जस्ता कलाकारहरूको कला लुकेर बसेको छ, किनभने कलाकारहरूले प्लेटफर्म पाउनु भएको छैन र तपाईँले यो कार्यक्रम राख्नु भएको छ। यस माध्यम धेरै कलाकारहरूले आफ्नो प्रतिभा देखाउन पाउनुहुनेछ र प्लेटफर्म पाउनुहुनेछ भन्न चाहन्छु। आगामी दिनहरूमा पनि आफूबाट हुने सहयोगको लागि सदैव तत्पर तयार रहनेछु भन्न चाहन्छु। र यो साँझको समयमा अलिकति सर यो नेटले गर्दा, नेटको प्रब्लमले गर्दा हाम्रो यो आवाजको अलिकति समस्या आइरहेको छ। समस्या अलि त्यति नै देखिरहेको छु मैले र यो पनि बिस्तारै सुधार हुन्छ।
किनभने पहिला पहिला एकैचोटि सुधार कुनै चिजमा पनि हुँदैन, किनभने हामी पनि आज पहिलोचोटि आएको छौँ त हामीलाई पनि अहिले गाउन अलिकता त्यस्तै लागिरहेको छ। त्यस्तै कार्यक्रम पनि त्यस्तै हो सर, त्यो हामीले सुधार्ने हो हजुर, हामी सबै मिलेर सुधार्दाखेरि सुध्रिने हो, एकजनाले सुधारेर कहिले पनि सुध्रिँदैन भन्दै म एक अलि एकल गीत र एक दोहोरी राखिदिन्छु, लास्टमा अलि रमाइलो गरौँला।
हजुर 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 हजुर
भयो जीवन ओइलेको प्याउली झैँ, ओइलेको प्याउली झैँ, रुँदै हिँड्छु चैतको न्याउली झैँ, सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्। ओइलेको प्याउली झैँ, ओइलेको प्याउली झैँ, रुँदै हिँड्छु चैतको न्याउली झैँ, सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्। सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्। अन्तिममा एक लोकदोहोरी राखिदिन्छु।
हजुर हजुर, निकै मिठो आवाज, निकै मिठो गीत छ हजुर।
गिरी पाखामा चिउरी पाक्यो चरी गयो गाउँदै गाउँदै, कसले तिम्रो कान फुक्यो भेट्न आउँदा आउँदै, भेट्न आउँदा आउँदै, हे बरै हे बरै सालको पातको टपारी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाम पछि हल्लाइको, सालको पातको टपारी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाम पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाम पछि हल्लाइको। केही त्रुटि भएकोमा क्षमा चाहन्छु, धन्यवाद।
हजुर, धेरै मिठो अर्जुन सरको गीत सुन्दा सुन्दै त छुट्टिने मन लागेको थिएन, के गर्ने समयले नेटो काटिसकेको छ। हाम्रो टेक्निसियन मित्रले उताबाट अब समय सकिन लागेको छ भन्नुभएको छ। अर्जुन विकज्यू धेरै धेरै धन्यवाद। हामी फेरि तपाईँलाई अर्को आगामी दिनमा फेरि पनि तपाईँलाई निमन्त्रणा गर्नेछौँ भन्न चाहन्छु। धेरै मिठो गीत गाउनुभयो, धेरै राम्रो चित्र समाइदिनु भयो, धन्यवाद भन्न चाहन्छु।
यो गीत मलाई धेरै एकदम प्रिय।
अब कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा जित शाउद सरलाई भन्न चाहन्छु, हजुर यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, यसमा सुधार गर्नुपर्ने पक्ष के छ र अझै राम्रो बनाउन के गर्नु पर्ला? अन्त्यमा हजुर हामी छुटिँदा छुटिँदै अन्त्यतिर छौँ हजुर।
मेरो त फेरि आवाज बिग्रियो सर। हामी त के छु कि सर, तपाईँको जो कार्यक्रम छैन त्यो कार्यक्रमलाई अगाडि बढाउनलाई हजुर खुट्टा हाल्नु पर्यो के। अब तपाईँ भन्नुहुन्छ अगाडि कसरी बढाउने कसरी बढाउने, त्यसलाई खुट्टा हाल्नु पर्यो हजुर, अनि अगाडि बढ्छ कार्यक्रम। अहिले हाम्रो अर्जुन सर छैन, त्यहाँभन्दा अगाडि गाउनुभएको थियो।
हजुर
त उहाँको लागि म थोरै रुइदिन्छु के सर, उहाँले पनि बहुत राम्रो गाउनुभएको थियो, म रुइदिन्छु क्या उहाँको लागि।
धन्यवाद धन्यवाद।
धन्यवाद सर। अन्त बात के छ कि यो प्रोग्राम जे छ सब बढिया छ, राम्रो छ। तपाईँहरूले हाम्रो प्रतिभालाई समाजसम्म र फेसबुक सामाजिक सञ्जालबाट तपाईँहरूले बाहिर ल्याइदिनु भएको छ, खुसी लागेको छ। र यस्ता लुकेका प्रतिभाहरू र हाम्रो संस्कृतिको जगेडा गर्नेहरूलाई मेरो पनि एउटा सल्युट छ।
हजुर
अनि फेरि मेरो आवाज बिग्रेको बिग्रै गर्छ क्या सर।
धन्यवाद।
त्यही भएर हुँदैन। अनि हाम्रो जनक राज सरलाई विशेष धन्यवाद, अनि पत्रकारज्यू हजुरलाई धन्यवाद, अर्जुन सरलाई धन्यवाद, र अहिले को को आउनु भएको थियो उहाँहरूलाई पनि धन्यवाद। एउटा आउनु भएकी थिइन् त कहाँ पठाइदिनु भयो, कहाँ पठाइदिनु भयो, डोरे गाउनै पाएन मैले त। अनि त्यो छ।
शर्माएर गई।
अनि त शर्माउनै पर्छ कस्तो। अनि म पनि एउटा गाना सुनाइदिन्छु सर है।
हजुर हजुर,
म त फेरि खट्रै सुनाउँछु क्या सर, आउँदै आउँदैन, नआएपछि खट्रै सुनिन्छ सर होइन।
एकदम एकदम कडा जाओस् सर।
बिरहीको भक्काले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरिरह्यो, नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनैलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो, यो जिन्दगीले के गर्यो के गर्यो। हजुर धन्यवाद सर, यसरी गाउने मौका दिनुभयो।
हजुर, धेरै धेरै धन्यवाद।
हामी पनि प्रवासकै बसाइमा छौँ र धेरै धेरै स्ट्रगल गरिरहेको छौँ। कलाकार क्षेत्रमा भर्खरै पाइला चालेका छौँ, धेरै चिजहरू सिक्न गर्न बाँकी छ अझै। हजुरहरू जस्ता अग्रज मान्छे र हामीलाई ठाउँ देखाउने मान्छे हुनुहुन्छ। हामीलाई आशा छ भोलिको दिनमा हामीहरू पनि तपाईँलाई साथ दियो भने तपाईँहरूबाट पनि केही हुन सक्छ हाम्रो लागि। सुदूरपश्चिमको मान्छे हौँ, कला कला संस्कृति सबै भरिपूर्ण हामीहरूसँग छ। देशको कुना कुनामा लुकेका छन्, उहाँहरूलाई तपाईँहरूले खोजेर खोजेर यसरी उहाँभित्र लुकेको कलालाई बाहिर प्रस्तुत गर्नुहुन्छ, समाज सबै सामु देखाउनुहुन्छ। त्यसमा धेरै खुसी छौँ हामी। र बाँकीको पर्ने दिनमा मेरो हातबाट हुने सपोर्ट सहयोग म आफ्नो तर्फबाट आजीवन हजुरहरूलाई गरिरहनेछु र यसै गरी सम्झिरहनु होला, परेको समयमा भन्नुहोला, साथ सपोर्टको लागि हामी छु। मेरो फेरि आवाज बिग्रियो के सर, अब त पुरै म पुरै सर भन्दै भन्दैन म sir, bye bye sir.
Okay, धन्यवाद सर।
मेरो फेरि आवाज बिगेर्छ कि सर, बाई बाई सर।
अब धेरै धेरै धन्यवाद। जित
धन्यवाद सर, धन्यवाद, सल्लाह सुझाव दिनुभयो।
शाह सरको गीत सुनेर हाम्रो यति बेला लाइभ हेरिरहने लक्ष्मी चौलागाईले धेरै राम्रो छ, गुड भन्नुभएको छ। लक्ष्मण जोशी सरले वाह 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 मान गए भन्नुभएको छ। गीतको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी फेरि जित शाह सरलाई हाम्रो नयाँ टेक्नोलोजी जडान भइसकेपछि, हाम्रो सबै कार्य सम्पन्न भइसकेपछि फेरि हामी स्टुडियोमा बोलाउनेछौँ भन्न चाहन्छु। यतिन्जेलसम्म यो लाइभ भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद सम्पूर्णलाई। म सबैको कमेन्ट पढ्नेछु, प्लिज सबैको नामहरू भन्नेछु यति बेला जतिले लाइभ हेर्नुभयो भन्न चाहन्छु। कार्यक्रमको अन्त्यतिर छौँ हामी। यस कार्यक्रमको बारेमा केही महत्त्वपूर्ण जानकारी दिँदै कार्यक्रम समापन भएको जानकारी गराइदिनुको लागि निर्देशक तथा संयोजक जनक राज ढुंगाना सरलाई हार्दिक अनुरोध गर्दछु। हजुर
धेरै धेरै धन्यवाद लोकेन्द्र कुमार शाही सर, पत्रकारज्यू, र यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण कला र कलाका धनी मेरा कलाकार मित्रहरूमा हृदय मनमुटुदेखि धन्यवाद दिन चाहन्छु। साह्रै खुसी भए, साह्रै रमाइलो लाग्यो। आउँदा दिनमा पनि अझ पक्कै हजुरहरूको माझमा हामी आएर अझै भलाकुसारी गर्नेछौँ। अहिले अब टाइम टेबलको पनि त्यस्तै कमी कमजोरी छ, एउटा नेटवर्कको माध्यमको पनि कमी कमजोरी छ। यसमा अघि पनि भनिसके, थुप्रै दृष्टिहरू होलान्, कमी कमजोरी होलान्, यो माध्यमबाट हजुरलाई हामीले जोड्न खोजेको ठाउँबाट, त्यसका लागि क्षमा प्राप्ति छु। एउटा सानो जाँदा जाँदै हजुरलाई एउटा विदाई गर्नको लागि एउटा गीत भनेर नै म विदाई गर्छु। ऋण कर्जा मागेको पैसा बेङ्गलोरबाट भर्छु, ऋण कर्जा मागेको पैसा बेङ्गलोरबाट भर्छु, कलाकार खोज्नको लागि दुःख कष्ट गर्छु, कलाकार खोज्नको लागि साह्रै दुःख कष्ट गर्छु।
फेरि रुनै खालको गीत नभन्नु होला नि।
त्यसैले माया दिनुहोला, साथ सपोर्ट दिनुहोला। यो साङ्गीतिक क्षेत्रलाई, यो सुदूरपश्चिमेली साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउनको लागि प्रत्येक भारतमा छरिएका सङ्घ संस्था, सङ्गठन, पत्रकार, मिडिया, खेलप्रेमी, खेलाडी, समाजसेवी, बुद्धिजीवी व्यक्तित्व सम्पूर्णको आशा भरोसा हामीले गरेका छौँ। पक्कै पनि साथ सपोर्ट दिनुहुनेछ र हाम्रो यो कार्यक्रममा केही सल्लाह सुझाव दिएर यसलाई, यो कार्यक्रमलाई कसरी हामीले अगाडि लैजाने भन्ने पनि जानकारी दिनुहोला, कमेन्टमा लेख्नुहोला। अरू कला र कलाकार धनी इच्छुक कलाकार व्यक्तिहरूले हामीलाई पक्कै सम्झनुहोला। तर तपाईँको कला र गलालाई यो स्टेजमा ल्याएर हामी एउटा चिर परिचित गराउनेछौँ भन्दै म यो कार्यक्रममा बाट बिदा हुन्छु। लोकेन्द्र कुमार शाही सरजी।
हजुर हजुर, धेरै धेरै धन्यवाद। अन्त्यमा जाँदा जाँदै हाम्रो हरेन्द्र नेपाली सर आउनुभयो, भन्नै पर्ने विशेष कुरा केही छ कि सर?
मैले हजुरहरूको यो सबै कार्यक्रमको फलो गरिरहन्छु, एकदमै राम्रो कमेन्ट पाएको हुन्छु, देखेको हुन्छु। राम्रो कमेन्ट गर्नुपर्छ। मान्छेले भन्छ नि एकाले थुकी सुकी सयले थुकी नदी भने चाहिँ जति पनि हामी नवप्रतिभा छौँ, जति पनि एउटा गाउन जान्ने, बजाउन जान्ने, नाच्न जान्ने भनौँ न एउटा हाम्रो भाषामा, यी हामी मान्छेहरूले नै एकमा एक, काँधमा काँध, हातमा हात राखेपछि भोलि अहिलेको यो लाइभ प्रसारण भोलि हामी एउटा प्रत्यक्ष रूपमा बसेर गर्ने बाटो रहन्छ जहाँसम्म मलाई लाग्छ कि हामीहरूले मान्छेको के हुन्छ कि सोच बदल्नु जहाँसम्म मलाई लाग्छ। भन्ने मान्छेले त कहिलेले के भन्छ भने ए काम नपाएर होला नि यिनीहरू लाइभमा आउने रमाउने भन्ने पनि धेरै मान्छेको सोच जान्छ सर। तर मलाई त त्योभन्दा पनि हामीले सोच यस्तो राख्नुपर्छ कि उहाँहरूले कसैको लागि केही भलो चिताएको छ जहाँसम्म।
हजुर हजुर हजुर
जबकि एउटा जनकराज सर र एउटा लोकेन्द्र शाही सरले हामीहरूको लागि यति सोचिदिनु भएको छ भने पहिलेका दिनहरूमा त हामी त छिपिया थियौँ, लुकिया थियौँ। अहिले आएर यो समाजमा, यो सामाजिक सञ्जालमा जति पनि कमसेकम हाम्रो फेसबुक नचलाउने मान्छे तपाईँको 10 वर्षभन्दा माथि र 60 वर्ष, 60-70 वर्षभन्दा तलको मान्छे कोही पनि छैनन्।
हजुर हजुर
त्यतिकै जनाले जतिजनाले हामीलाई फलो गरेर हेर्नुभएको छ त्यतिजनाले एउटा राम्रो सुझाव, राम्रो सल्लाह, राम्रो माया, सपोर्ट गरिदियो भने अहिलेको हाम्रो यो हाम्रो एउटा स्टार्टिङ कुरो हो। स्टार्टिङमा मान्छे सानोबाट नै ठुलो भइने हो जहाँसम्म मलाई लाग्छ। भोलिका दिनमा ठुलो बनाउँला, भोलिका दिनहरूमा ठुलो, मैले भने नि अहिले हाम्रो एउटा मोबाइलबाट प्रत्यक्ष भएछौँ भने भोलि हामी हकिकतै एउटा लाइभ चलाउन सकिन्छ। एउटै हजुरहरूको समक्ष हामीले चाहिँ यसरी अगाडि बसेर कुरा गर्न पाउँदा हाम्रो कति मन हुन्थ्यो, कस्तो हुन्थ्यो, तैपनि हाम्रो लागि यतिसम्म खटिदिनु भएको छ आफ्नो अमूल्य समयलाई दिएर। प्रवासको ठाउँमा यस्तो कोरोनाको कहर चलिरहेको छ, फेरि पनि साथमै काम गर्नुपर्छ, साथमै घर परिवार फ्यामिली हेर्नुपर्छ। तर पनि हाम्रो लागि भएर पनि केवल एउटा जनक सर र लोकेन्द्र शाही सरको मात्र दायित्व होइन, यो हाम्रो पनि दायित्व हो जहाँसम्म लाग्छ।
हजुर हजुर
एउटा अग्रज व्यक्तित्वको कारणले उहाँले सुझाव सल्लाह दिनु एकदम राम्रो हो। मान्छेले खानाको आहार दिने हो, हात तलमाथि गरेर खिलाइदिँदैन जहाँसम्म मलाई लाग्छ। हजुरहरूले बाटो देखाइदिनु भएको छ, यो बाटोमा हामीले
जसको हातै छैन उसलाई त खुलाउनु परेन सर।
नै त्यो अलग कुरो हो हजुर, त्यो एउटा मानौँ त्यो अलग कुरो, तर जहाँ नै हान्नुपर्छ सर, एकदमै राम्रो हो त्यो हान्नु, कमेन्ट भनेको त गर्नुपर्छ, तर हात छैन त्यो खिलाउने कुरो त्यो अलग बाटो रह्यो नि सर।
म त मिचो बिचोमा हानिदिन्छु कि अलिअलि रमाइलो।
त्यो त मान्छेले देखिरहेको हुन्छ, हात छैन, उसको आँखा छैन, उसको खुट्टा छैन, त्यो त जाने बुझे मान्छेहरू त जानेर बुझेर बुझ पचाउनु भएन जहाँसम्म मलाई लाग्छ कि। यसरी बुझ्नु होला हजुरले पनि, हामीहरूले पनि आफ्नो धारणा चेन्ज गर्छौँ। हामी गायक हौँ, एउटा प्रतिभा हामीसँग त्यति पपुलर गायक होइनौँ हामी मानौँ। अहिले उहाँहरूले एउटा सामाजिक सञ्जालमा हाम्रो नाम राखिदिनु भएको छ, हजुरहरूले उहाँहरूले नै हामीलाई चाहिँ एउटा अवसर दिनुभएको छ र हामीले तपाईँलाई मैले चिनेँ, अहिले मलाई हजुरले चिन्नुभयो, नत्र त तपाईँ गाउनुहुन्थ्यो कि तपाईँ को हो म को हो। एउटा लोकेन्द्र सरको थ्रोबाट, एउटा जनक सरको थ्रोबाट तपाईँलाई चिन्न पाइयो, उता हाम्रो अर्जुन सरलाई चिन्न पाइयो, रहरी तिनी हाम्रा के भन्छन् अविरल अन्जान सरको गीतहरू म धेरै फलो गर्छु, तर तिनीहरूसँग मेरो अहिलेसम्म तर हुन हामी एउटै ठाउँको मान्छे हौँ सुदूरपश्चिमको होइन, एउटा तिनी कहाँ गौघाटका हुन्, मेरो घर चाहिँ यहाँ हाम्रो गौघाटकै माथि पर्छ सर होइन। हामी एउटा गाउँठाउँको भन्छ, हाम्रो एउटा भाषा छ, तर तिनलाई मैले राम्ररी फलो गरेर चिन्नु पाएको थिएन। आज प्रत्यक्ष देखेँ, खुसी लाग्यो मनमा।
हजुर हजुर।
किन यो हातकसमा चाहिँ लोकेन्द्र सर र एउटा जनक सरमा न तपाईँले गर्नुभएको, न मैले गर्नुभएको, न उहाँ हाम्रो अर्जुन सरले गर्नुभएको, न हाम्रो तपाईँको भन्नाले दिने अविरल सरले गर्नुभएको। त्यही भएर आफू ठुलोलाई सम्मान अनि सानोलाई, आफूभन्दा सानोलाई चाहिँ माया गरौँ भन्ने अभियान चलाउन जहाँसम्म लाग्छ।
हजुर, सबैको साझा आवाज भाग 15 तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईँको ठाउँमा पनि कुनै घटना समस्या छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। तपाईँसँग कुनै लुकेको आवाज, कला, लुकेको नयाँ प्रतिभा छ भने नेपाल ई न्युजलाई सम्झिनुहोला। प्लिज नेपाल ई न्युजलाई सब्सक्राइब गरेर सेयर गर्न नभुल्नुहोला। हस्, धन्यवाद।